नमस्ते अनि 안녕하십니까। हाम्रो यस च्याप्टर बाई 정보 문화को आज च्याप्टर 16को, जुन च्याप्टर 16को 한국의 주거 형태, कोरियाको आवासको अथवा घरको अवस्थाको बारेमा हामीले आज च्याप्टर 16को 정보 문화 पढ्न गइरहेका छौँ। तपाईँहरूले यसको जुन कमी कमजोरी अनि यसमा लागेका मनमा लागेका तपाईँहरूले कमेन्टद्वारा जुन टिका टिप्पणीहरू अथवा कमेन्ट गरेर लाइक अनि सब्सक्राइब गरेर पनि नभुल्नुहोला। जुन आज हाम्रो च्याप्टर 16मा रहेको छ 한국의 कोरियाको 주거 형태 भनेको कोरियाको 주거 भनेको आवास, जुन घर हुन्छ त्यसलाई भन्छ आवास। आवासको 형태 भनेको अवस्था। अब 주거 भनेको के हो त भन्दाखेरि घर, अनि खाओप भनेको पनि घर, छिप भनेको पनि घर, थेक भनेको पनि घर, अनि छुग भनेको पनि घर, छुथेक भनेको पनि के हो त? छुथेक भनेको पनि आवास अथवा घर। अब यो सबै के हो त? घर अथवा आवास भयो। यसको साङथे भनेको के हो त? साङथे र हेङथे भनेको के हो त? अवस्था। जुन कोरियामा रहेको घर अथवा आवासहरू छन् तिनीहरूको अवस्थाको बारेमा आज हाम्रो च्याप्टर 16मा पढ्दै गइरहेका छौँ। अब तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है त। ल, अब हाम्रो यो प्याराग्राफमा चाहिँ हेरौँ, 한국에서는 कोरियामा चाहिँ अनु भनेको कुनै थोसी भनेको के हो त? सहर। कुनै पनि सहरमा खादरादो भनेको गए तापनि भनेको है। खादा भनेको जानु, दरादो भनेको गए तापनि भनेको है, दरादो भनेको यता पनि भनेको। कोरियामा चाहिँ कुनै पनि सहरमा गए तापनि आफातु भनेको अपार्टमेन्टलाई स्विपगे भन्छ। स्विपगे भनेको के हो त? सजिलो गरी भनेको है। सजिलो गरी फोल्सु सुविधा देख्न सकिन्छ अथवा हेर्न सकिन्छ अथवा देख्न सकिन्छ। अब तपाईँहरूलाई यहाँनिर स्विपगे भनेको त सजिलो हुने गरी फोल्सु सुविधा देख्न सकिन्छ भन्छ। थेख्युमु भनेको ठुलो आकार, ठुलो आकार, ठुलो आकारको आफातु भनेको अपार्टमेन्ट, थान्जी भनेको छ जुन अपार्टमेन्टका क्षेत्रहरू भनेको है, घरहरू भएको जुन क्षेत्र हुन्छ नि त्यो अपार्टमेन्टको क्षेत्र भनेको क्षेत्र मानगो धेरै, मानगो धेरै र खोछुङ भनेको छ। खोछुङ भनेको माथिल्लो तला भनेको है, दोस्रो तला तेस्रो तला हुन्छ नि, हो तेस्रो माथिल्लो तलालाई के भन्छ? खोछुङ भनेको माथिल्लो तला भनेको जुन एक तला छ भने अर्को तला त्यसरी थपिएको जुन तलाहरू हुन्छ माथिल्लो तला। अनि आफातु भनेको अपार्टमेन्टमा पनि पारुगे भन्छ। पारुगे भनेको के हो त? छिटो हुने गरी भनेको है।
छिटो हुने गरी। नुल्ला भनेको के हो त? वृद्धि हुनु। नुल्ला भनेको के हो? वृद्धि हुनु। नुलको सुविधा वृद्धि भइरहेको छ। अनि खुक थो भनेको चाहिँ खुक भनेको राष्ट्रिय, थो भनेको भूमि। अब यसको अलग अलग म मिनिङ लेखिदिन्छु तपाईँहरूलाई। खुक भनेको राष्ट्रिय है, खुग्गाबाट के भयो त? राष्ट्रिय। थोबाट थोजी, थोजी भनेको भूमि भयो। अनि त्यसपछि भन्छ खेतङ भनेको यातायात, यातायात भनेको। अनि बु भनेको संस्था अथवा सहायक कार्यालयहरू भनेको है। यसले भनेको के हो त अब भनेको यो चाहिँ राष्ट्रिय भनेको आवासीय जुन घरको हुन्छ नि हो त्यसलाई भनेको है। जुन राष्ट्रिय यो जमिन अथवा यो राष्ट्रिय जमिन अथवा भूमि भनेको जमिन भयो, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय भनेको है। यसले भनेको राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय भनेको है। ल, राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय 2022년 भनेको छ। 2022년 2022 सालको छुग भनेको छ आवास अथवा घरको सिल्थे छोसा भनेको छ है। यहाँ सिल्थे छोसा भन्छ, छुग सिल्थे छोसा। यो तपाईँहरूको के भन्छ सिल्थे, छुग सिल्थे छोसा भनेको आवासीय स्थिति सर्वेक्षण भन्छ है। यसलाई चाहिँ म तपाईँहरूलाई यहाँ लेखिदिन्छु, जुन छुग सिल्थे छोसा यो भनेको के हो त भन्दाखेरि आवासीय भनेको घरहरूको आवासीय स्थिति जुन को सर्वेक्षण भनेको है, सर्वेक्षण गर्नु अथवा अनुसन्धान गर्नु, जुन घरहरूको स्थिति कस्तो छ भनेर अनुसन्धान गर्छ त्यसलाई भन्छ छुग सिल्थे छोसाई। घरहरूको अवस्थाको जुन सर्वेक्षणमा अनुसन्धानमा तारुमेन भनेको पछ्यायो भने, तारुदा भनेको के हो त? पन्छ्याउनु अथवा हेर्नु, पछ्यायो भने भनेको है, पछ्यायो भने अथवा हेर्यो भने। अब आफातु भनेको अपार्टमेन्टको, खजु भनेको बसोबास गर्ने, जुन अपार्टमेन्टमा बसोबास गर्ने, खजु भनेको बसोबास गर्ने, फिखजु भनेको के हो त फेरि अब बसोबास नगर्ने अथवा 90 दिनभन्दा बढी बसोबास गर्ने भनेको खजु। अब बसोबास गर्ने फ्युल भनेको अनुपात अथवा दर, अनुपात अथवा दर, जुन अनुपात अथवा दर चाहिँ ओसिप इल्जम खुफुरो भन्छ 51.9% द्वारा छन्छे भनेको सबै अथवा पुरै, सबै अथवा पुरै भनेको है पुरै। अब यसको सिनोनिम के हुन्छ त? मैले तपाईँलाई हेर्न लेखिदिएँ छन्बु, छन्बु भन्यो भने के हो त? पुरै अथवा सबै। खागुबुई भन्छ, खागु भनेको परिवारको हो, छलबान भनेको आधा, छलबानी आधा भन्दा नमसुमिदा भनेको नम्दा भनेको बढी हुनु, आधा भन्दा बढी छन्। आफातुनुन अपार्टमेन्ट चाहिँ सेङ्वारी भनेको अपार्टमेन्टको जीवनयापनमा फेलियागो भनेको सहज गरी, सहज, सहज अथवा सजिलो र फोनान भनेको फोआन भनेको सुरक्षित, सुरक्षित, फोआन भनेको सुरक्षित, सिस्टम भनेको प्रणाली है, इङ्ग्लिस हो यो प्रणाली, सुरक्षित प्रणालीलाई छाल राम्रोसँग। अब खाछुवा भनेको त खाछुदा भनेको तयार गर्नु, तयार गरिएर खाछुअज्य तयार गरिएको भएर मानुन भनेको धेरै, सारामदुरी भन्छ धेरै मान्छेहरूले छोआमिदा मन पराउँछन्, धेरै मान्छेहरूले के गर्छन् त मन पराउँछन् भन्छ। माथु भनेको माठ, उन्दोङ सिसल भनेको यो चाहिँ व्यायामका अथवा खेलकुदका सेवा सुविधाहरू, खाथुन भनेको जस्ता खेलकुदका सुविधा, खेलकुदका सेवा सुविधा खाथुन जस्ता, फेनुई भनेको सहज, फेनुई सहजको सिसल सेवा सुविधाहरू। अब खागुप भनेको छ, खागु वाक्य भन्छ है, यो खागु वाक्य भनेको उच्च स्तरमा अथवा उच्च स्तरका सेवा सुविधाहरू अथवा उच्च स्तरका विद्यालयहरू भनेको है। अब म तपाईँहरूलाई यो मेटौँ, त्यसपछि एकचोटि स्क्रिनसट गर्नु त, मिनिङहरू लेखिदिएको छु मैले। ल, अब हामीलाई भनेको छ खागु वाक्य भनेको उच्च स्तरका विद्यालयहरू। खागु वाक्य भनेको उच्च सेवा सुविधा अथवा उच्च स्तरका विद्यालय, उच्च स्तरका स्कुल अथवा विद्यालयहरू। खाक्काउन भनेको नजिकैको खोसे ठाउँमा, नजिकैको खोसे नुन ठाउँमा रहेको खद्दो कुरा पनि आफातुरोल अपार्टमेन्टलाई सनो आधा भनेको के हो त भन्दाखेरि प्राथमिकता राख्नु भनेको है। म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु, सनो आधा भनेको प्राथमिकता, पहिलो भनेको है, प्राथमिकता भनेको पहिलो स्टेपमा राख्नु अथवा पहिलो प्राथमिकता राख्नु। सनो आनुन भनेको पहिलो प्राथमिकतामा राख्ने। यु भनेको के हो त? कारण। यु भनेको के? कारण। सा यु भनेको पनि कारण। ओनिन भनेको पनि के हो त? ओनिन भनेको पनि कारण। अब जुङ मध्ये हाना इमिदा एउटा हो। यसले भनेको के त भन्दाखेरि जुन माटोहरू अनि व्यायामका सेवा सुविधाहरू जस्ता सहजका सेवा सुविधा र उच्च स्तरीय अथवा उच्च स्कुलका अथवा उच्च स्तरीय स्कुलहरू नजिकैको ठाउँमा भएको कुरा पनि अपार्टमेन्टलाई एकदमै प्राथमिकता भनेको स्कुलहरू नजिक भएर अपार्टमेन्टलाई पनि पहिलो प्राथमिकताको रूपमा राख्ने कुरामध्ये एउटा हो भनेर भन्छ। ल, अब मैले मिनिङ चाहिँ लेखेर सकेँ, तपाईँहरू चाहिँ एकचोटि सरस्वती माथिबाट सुनिहालौँ त। ल, अब हामीलाई भनेको छ हाङ्गुगेस कोरियामा कुनै पनि सहरमा अथवा जुनसुकै सहरमा गए तापनि, कोरियाको जुनसुकै सहरमा गए तापनि अपार्टमेन्टलाई सजिलैसँग देख्न सकिन्छ भनेको अपार्टमेन्टहरू सजिलैसँग के गर्न सकिन्छ त? देख्न सकिन्छ अथवा भेट्न सकिन्छ। ठुलो आकारका अपार्टमेन्टका जुन क्षेत्रहरू एकदमै धेरै हुने, अपार्टमेन्टका क्षेत्रहरू धेरै हुने र माथिल्लो तला भनेको उच्च तला भनेको एक तलाभन्दा माथिल्लो तलाहरू हो। माथिल्लो तलाका अपार्टमेन्टहरू पनि एकदमै छिटो रूपमा भनेको जस्तै एक तला थियो, दुई तला थियो भने एकदमै तीव्र गतिमा माथिल्लो तलाहरू थप्दै जाँदै जुन एकदमै छिटो तीव्र गतिमा वृद्धि भइरहेको छ भनेको तिनी भवनहरू बिल्डिङहरू बनाउँदै जाँदा माथिल्लो तहका भवनहरू अथवा बिल्डिङहरू पनि बनाउने कुराहरू एकदमै छिटो रूपमा वृद्धि हुँदै गइरहेको छ। अब खुक्थो खेतुङ भनेको छ यो राष्ट्रिय भूमि तथा यातायात मन्त्रालय, जुन राष्ट्रिय भूमि तथा यातायात मन्त्रालयको 2022 अनुसारको जुन आवासीय अथवा घरको चाहिँ स्थिति, आवासीय स्थितिको अनुसन्धान अथवा सर्वेक्षण अनुसार त्यो सर्वेक्षणलाई पछ्याउने हो भने अपार्टमेन्टमा बसोबास गर्ने, यो खजुआदा भनेको बसोबास गर्नु हो। यसको सिनोनिम के हुन्छ त भन्दाखेरि छेर्रीवादा। छेर्रीवादा भनेको पनि यो त बसोबास गर्नु। साल्दा भनेको के हो त? साल्दा भनेको पनि बसोबास गर्नु। ममुरुदा, ममुरुदा भनेको के हो त? बसोबास गर्नु है। अब यसले भनेको बसोबास गर्नु, जुन खजु बसोबास गरिरहेको अनुपात 51.9%ले पुरै भनेको सम्पूर्ण जुन परिवारको आधाभन्दा बढी ओगटेको छ। अब हामीलाई भनेको छ 51.9% भन्यो भने त जम्मा 100% हो। 100%मा 51% भनेको यो के हो त? आधाभन्दा बढी हो। अपार्टमेन्टमा जीवनयापन गर्ने, जुन अपार्टमेन्टको जीवनयापन सहज र एकदमै सहज किसिमको र सुरक्षितका जुन प्रणालीहरू पद्धतिहरू भनेको सुरक्षितका प्रणाली पद्धतिहरू राम्रोसँग तयार गरिदिएर धेरै मान्छेहरूले मन पराउँछन् भनेको छ। अब अपार्टमेन्टमा बसोबास गर्ने मान्छेको सङ्ख्या चाहिँ सम्पूर्ण मान्छेको अथवा सम्पूर्ण बसोबास गर्ने मान्छेको आधाभन्दा बढी छ, 51.9%। अब त्यो अपार्टमेन्टमा जीवनयापन गर्न एकदमै सहज हुने र सुरक्षित किसिमका जुन प्रणाली पद्धतिहरू राम्रोसँग सम्पूर्ण अपार्टमेन्टभित्रै जुन नुहाउने कुराहरू अनि सेवा सुविधाहरू सम्पूर्ण घरभित्र नै भएको भएर तयार पारेको हुनाले धेरै मान्छेहरूले अपार्टमेन्टमा बस्न के गराउँछन्, रुचाउँछन् अथवा मन पराउँछन्। अब अपार्टमेन्ट रुचाउने अर्को कारण छ माथु भनेको माट, उन्नुङ भनेको उन्नुङ सिसल व्यायामका सेवा सुविधाहरू, खातुन जस्ता फेनुई सिसल भनेको सहजताका सेवा सुविधाहरू र खाग्गु वाक्य भनेको उच्च स्तरीय जुन विद्यालयहरू, खाक्काउन कोसे नजिकैको ठाउँमा भनेको अपार्टमेन्टको नजिकैमा जुन माटहरू हुने अनि व्यायामका सेवा सुविधाहरू र अति सहजका सेवा सुविधा भनेको उच्च स्तरीय स्कुल अथवा विद्यालयहरू भएको कारणले, एकदमै नजिकै भएको कारणले भनेको है, एकदमै नजिकै भएको कारणले यो अपार्टमेन्टलाई पनि पहिलो प्राथमिकता अथवा अपार्टमेन्टमा बस्ने मान्छेहरूले अथवा अपार्टमेन्टलाई पहिलो प्राथमिकतामा अथवा राख्ने अथवा यो अपार्टमेन्टमा बसोबास गर्ने मान्छेले अथवा प्राथमिकताको रूपमा राख्ने कारणमध्ये एउटा कारण पनि यही हो भन्छ। किनकि अपार्टमेन्टको नजिकै रहेका सम्पूर्ण माटहरू अनि व्यवसाय के भन्छ उन्नुङ भनेको व्यायामका जुन व्यायाम खेल्ने व्यायामका सेवा सुविधा र उच्च स्तरीय विद्यालयहरू पनि नजिकै भएको कारणले अनि सम्पूर्ण सेवा सुविधा र एकदमै सम्पूर्ण सेवा सुविधाका प्रणाली पद्धतिहरू पनि कोठाभित्र नै अथवा एउटै भवनमा तयार गरेको हुनाले अपार्टमेन्टमा बस्ने मान्छेहरू एकदमै धेरैभन्दा धेरै आधाभन्दा बढी रुचाउँछन् भनेर भनेको छ। ल त्यसपछि हामीलाई तल दोस्रो प्याराग्राफमा हेरौँ त। ल अब दोस्रोमा भन्छ इए फिए भनेको छ यो तुलनामा भनेको फिए भनेको के हो त तुलना, तुलना गर्नु, फिग्यो भनेको के हो त तुलना, फिग्यो, फिग्यो भनेको तुलना। अब थान्दोक छुतेक भन्छ, थान्दोक छुतेक भनेको के हो त एकल आवास, एकल आवास भनेको है एक पुस्ताले, एकल आवास भनेको हानसेदे भनेको एक पुस्ताले चाहिँ थोक्रिप जगुरो एक पुस्ताले निजी रूपमा बसोबास गर्ने भन्छ। यसको अघि म यहाँ लेखिदिन्छु, हान सेदे एक पुस्ताले थोङ्निप जगुरो भनेको एकदमै स्वतन्त्र रूपमा बसोबास गर्ने, सालसु इन्नुन बसोबास गर्ने गरी तयार गरिएको खाचुको तयार गरिएको छिल अथवा आवास घर भने पनि भयो। थान्दोङ छुतेक भनेको एकल आवास भन्छ, जुन एकल परिवारले अथवा एउटा पुस्ताले स्वतन्त्र रूपमा खजुआनुन बसोबास गर्ने, खजुआदा भनेको त बसोबास गर्नु भनेको है, बसोबास गर्नु, बसोबास गर्ने जुन बसोबास गरिरहेको फ्युल भनेको अनुपात अथवा दर, अनुपात चाहिँ छन्छे भनेको सम्पूर्ण अथवा पुरै, जुन पुरै अथवा सम्पूर्ण खागुई भनेको परिवार, खागु भनेको के हो त परिवार, खाजोक भनेको के हो म यहाँ लेखिदिन्छु है, खाजोक भनेको पनि परिवार, अनि सेदे भनेको पनि के हो त परिवार, खाओक भनेको पनि के हो त अब सरी खागु। ल अब हेरौँ खागुई भनेको परिवारको 30% हो भन्छ, 30%। अब दो पनि आन्थमिदा भनेको त छैन। यसले भनेको जुन एकल आवासमा बसोबास गर्ने अनुपात भनेको अनुपात चाहिँ सम्पूर्ण जुन परिवारको पुरै परिवारको 30% पनि छैन भन्छ। एकल आवासमा बसोबास गर्ने मान्छेको सङ्ख्या सम्पूर्ण परिवारको 30% पनि छैन भनेको है। इछरम भनेको यस्ता थान्दोक छुतेक एकल आवासमा सानो भनेको बसोबास गर्ने, साल्ला भन्ने भयो, यहाँ साल्लाबाट के भएको त र हटेको फुलक्युची भएको, सानो बसोबास गरिरहेको खागुई परिवारको फ्युल भनेको अनुपात अथवा दर। अब नाजिमान भनेको घटे तापनि अथवा कम भए तापनि भनेको है, घटे तापनि अथवा कम भए तापनि। छोइगुन भनेको चाहिँ हालसालै, छोइगुन भनेको के हो त हालसालै अथवा आजभोलि, आजभोलि। अब नोनेन छुङ भनेको छ, नोनेन भनेको वृद्धावस्था अथवा यो यसलाई भन्छ एकदमै उमेर बढी भएको वृद्धावस्था। ल, 노년층 म तपाईँलाई यहाँ एकचोटि मेटिहालौँ है। 노년층 भनेको वृद्धावस्था अथवा वृद्ध वृद्धाहरू, वृद्ध अथवा वृद्धाहरू, वृद्ध अथवा वृद्ध भनेको अलिकति उमेर खाएको पाको मान्छेहरू चाहिँ 중심으로 भनेको पाको मान्छेहरूको केन्द्रित भएर 자연환경 भनेको प्राकृतिक वातावरण, प्राकृतिक वातावरण, प्राकृतिक वातावरण छौन राम्रो भएको 도시 भनेको छ सहर। अब खुन्ग्यो भनेको वरपर, खुन्ग्यो भनेको के हो त? वरपर। खुन्छ भने पनि के हो? वरपर। छुबेन भने पनि के हो? वरपर छेउछाउ भनेको है। छुउई भने पनि के हो? छुउई, छुउई भनेको पनि वरपर। तर फेरि यो छुउई आयो भने के हुन्छ त? होसियार। यो छुउई आयो भने के हुन्छ? होसियार हुनु भनेको है। हो, छुई भनेको वरपर, खुन्छ छुबेन भनेको वरपर। अब छनवन छुथेक भन्छ। छनवन छुथेक भनेको यो छनवन भनेको पावर भनेको लाइटिङहरू अथवा विद्युतहरू भएको आवासलाई छिटको तयार गरेर सिंहवालानुन भनेको छ। जुन यो यसले भनेको जुन वृद्धहरू अथवा उमेर खाएका बुढापाकाहरू आजभोलि जुन प्राकृतिक वातावरणमा राम्रो हुने शरीर के भन्छ सहर, सहरको वरपर जुन विद्युत अथवा यो बिजुली जस्ता विद्युतीय आवासहरूलाई तयार गरेर भनेको जुन विद्युत छनौँ भनेको विद्युतहरू द्वारा चाहिँ तयार गरेर 생활하는 भनेको जीवनयापन गर्ने भनेको है। 생활하다 भनेको के हो त? जीवनयापन गर्नु। 생활하다 भनेको जीवनयापन गर्नु, जीवनयापन गर्नु भनेको है। जीवनयापन गर्ने 사람들이 मान्छेहरू, 인간 भनेको के हो त? मान्छे। मान्छेहरू चाहिँ 조금씩 भनेको अलिकतिका दरले, 조금 भनेको के हो त? अलिकति भनेको है। अलिकतिका दरले 늘고 있습니다। 늘다 भनेको के हो त? वृद्धि हुनु। 증가하다 भनेको के हो त? 증가하다 भने पनि वृद्धि हुनु अथवा 증가하다 वृद्धि हुनु। 포태다 भने पनि के हो त? वृद्धि हुनु। 포태다 भनेको पनि के हो त? वृद्धि हुनु। 증가, 늘다, 포태다 भनेको के हो त? वृद्धि हुनु। ल, अब मैले तपाईँहरूलाई मिनिङ चाहिँ लेखेर सकियो। अब एकचोटि सरस्वती नेपालीमा सुनिहालौँ त। इहे पिए भनेको त यो तुलनामा एकल आवासमा बसोबास गर्ने, जुन बसोबास गरिरहेको मान्छे छ, एकल आवासमा बसोबास गर्ने मान्छेको अनुपात अथवा दर पुरै परिवारको भनेको सम्पूर्ण परिवारको 30% पनि छैन भन्छ। एकल निवासमा अथवा एकल आवासमा बसोबास गर्ने मान्छे चाहिँ सम्पूर्ण परिवारको 3% पनि छैन भन्छ। यो जस्तै जुन एकल आवासमा अथवा एकल घरमा चाहिँ बसोबास गर्ने परिवारको जुन अनुपात अथवा दर कम भए तापनि अथवा घटे तापनि आजभोलि वृद्ध अथवा वृद्धहरू भनेको उमेर खाएका पाको मान्छेहरू अथवा वृद्ध वृद्धाहरूको चासोद्वारा प्राकृतिक वातावरणमा राम्रो हुने सहरको वरपर यहाँ खुन्ग्यो भनेको छ। सहरको जुन वरपर छनवन छुतेक भनेको छ विद्युतीय अथवा विद्युत जस्ता घरहरूलाई तयार गरेर अथवा बनाएर निर्माण गरेर जीवनयापन गर्ने मान्छेहरू पनि अलिकतिका दरले वृद्धि भइरहेको छ भनेको छ। अलिकतिका दरले पनि बढ्दै गइरहेको छ भन्छ। यसले भनेको एकल आवासमा बसोबास गर्ने मान्छेहरू जुन परिवारको सङ्ख्या घटे तापनि आजभोलि जुन पहिलाका मान्छेहरू अथवा बुढापाकाहरूको चासोमा अथवा केन्द्रित भएर प्राकृतिक वातावरणमा एकदमै राम्रो हुने यो सहरका वरपरका घरहरूमा यो घरहरू निर्माण गरेर जीवनयापन गरिरहने मान्छेहरूको सङ्ख्या पनि अलिकतिका दरले वृद्धि भइरहेको छ भनेको छ है। ल, अब तपाईँहरूले देख्न सक्नुहुन्छ आफातु भनेको के हो त? अपार्टमेन्ट। जुन अफातु भनेको अपार्टमेन्ट, यो यसलाई भन्छ आफातु। ल, यो तपाईँहरूलाई घरको उदय हो, यो चाहिँ अफिसियल भयो, एउटै कोठामा जुन सम्पूर्ण काम गर्ने र बसोबास गर्ने गरी। यो अहिले एकछिन हामी पढिहालौँ, त्यसपछि चाहिँ अब माथिको हेरौँ ल। ल अब त्यसपछि भनेको छ इवे भनेको यो बाहेक, फोथोङ भनेको के हो त? प्राय। यो बाहेक प्राय भनेको जुन माथि अपार्टमेन्ट अनि जुन सहरको नजिक घरमा प्राकृतिक वातावरणमा घर बनाएर बस्ने, यो बाहेक प्राय। अब भिल्ला भनेको छ, यो भिल्ला भनेको के हो त भनेको यो चार तला भन्दा तल्लो अथवा चार तला भन्दा कम भएको जुन घरलाई भन्छ भिल्ला। चारवटा तला भन्दा कम भएको चार तलासम्मको घरलाई के भन्ने रे? भिल्ला। भिल्ला रागो भिल्ला भनेर फुर्नुन भनेको बोलाउने, फुर्दा भनेको के हो त? म यहाँनिर लेखिदिन्छु। फुरुदा भनेको बोलाउनु, फुरुदा भनेको हावा चल्नु, फुर्दा भनेको के हो त? हावा चल्नु। अनि फुर्दा भनेको के हुन्छ अरू? भरिनु। र फुर्दा भनेको यो गीत गाउनु पनि हुन्छ। ल हावा चल्नु अनि भरिनु र गीत गाउनु भनेको यहाँनिर चाहिँ के हो त? यो चाहिँ भनिने बोलाउने भनेकाले है, मुखले चाहिँ भनिने भएकाले थासेदे भन्छ। थासेदे भनेको सम्पूर्ण पुस्ता भनेको है। अब था भनेको सबै, सेदे भनेको के हो त? पुस्ता भनेको सबै पुस्ता भनेको सबै पुस्ता भनेको सबै पुस्ताको छुथेक भनेको आवास अथवा एल्लिप छुथेक भन्छ। अब एल्लिप छुथेक भनेको एउटा सेवा सुविधाहरू भएको यसलाई के भन्छ? घरलाई आवासलाई भन्छ। विभिन्न पुस्ताहरूले बस्ने घर र एल्लिप छुथेक भनेको यो संयुक्त रूपमा बसोबास गर्ने खागुदो भनेको परिवार पनि छन्चे उही भन्छ। सन्चे भनेको अघि पनि लेखिसकेँ मैले, सबै अथवा पुरै। यसको सिनोनिम के हुन्छ त? छन्बु। पुरै याक भनेको छ। अब यहाँ याक भनेको छ हेरौँ है, याक भनेको औषधि पनि हो है, याक भनेको औषधि। अब यहाँनिर के मिनिङ लागेको त भन्दाखेरि लगभग भनेको है, लगभग अथवा करिब करिब, करिब करिब 10%। यहाँ सिप फुरो अथवा 10% छाजी आगो सुविधा। छाजी आधा भनेको के हो त? ओगट्नु भनेको है। छाजी आधा भनेको शीत ओगट्नु, छाजी आधा भनेको ओगट्नु, 10%ले ओगटेको छ भनेर भन्छ। ल यसले भनेको यो माथिको बाहेक भिल्ला भनिने चार तला भन्दा चार तलासम्मको घर यो चाहिँ धेरै पुस्ताहरूले अथवा विभिन्न पुस्ताहरूले बसोबास गर्ने आवास र सम्पूर्ण संयुक्त आवासमा बसोबास गर्ने अथवा निजी रूपमा बसोबास गर्ने जुन परिवारले पनि सम्पूर्ण परिवारको अथवा सबै परिवारको करिब करिब लगभग 10% जति ओगटेको छ अथवा लिएको छ भनेर भन्छ है। ल त्यसपछि अर्को भन्छ छैगुन भनेको चाहिँ हालसालै आजभोलि चाहिँ अब इरिन खागु, इरिन भनेको प्रति व्यक्ति भनेको है, प्रति व्यक्ति, प्रति व्यक्ति भनेको एक व्यक्तिको, खागु भनेको परिवार भनेको एक व्यक्तिको परिवार, छुङ्गा मेन्छ भनेको वृद्धि हुँदै भनेको एक व्यक्तिले पनि बसोबास गर्ने कुराहरू अथवा बसोबास गर्ने जुन परिवारहरूको पनि वृद्धि हुँदै मेन्छ मेन्छ भनेको दै गर्दा भनेको है, वृद्धि हुँदै गर्दा हाक्यो भनेको विद्यालय, छिकजाङ भनेको कार्यस्थल, छिकजाङ भनेको के हो त? कार्यस्थल, काम गर्ने ठाउँलाई के भनिन्छ? छिकजाङ। अब यो छिकजाङको खुन्मुजी भनेको पनि कार्यस्थल, खोङसाजाङ भनेको पनि के हो त? निर्माण स्थल अथवा काम गर्ने ठाउँ भनेको है। खुन्छवै भनेको छेउको ओनरुम भन्छ। ओनरुम भनेको के हो त? अब एउटा कोठा भएको ना अथवा अफिसुथेल। अफिसुथेल भनेको के हो त भन्दाखेरि एउटै भवनभित्र काम गर्ने र त्यही भवनमा खान र बस्नको सेवा सुविधा भएको भवनलाई भन्छ अफिसुथेल भनेको काम गर्ने र खान बस्न सुविधा भएको घरलाई के भन्ने रे? सुविधा भएको घरलाई अफिसुथेल भनेको। अफिसुथेलमा बस्ने छलमुन भन्छ। छलमुन भनेको के हो त? जवानी, छम्दा भन्ने भएको अथवा तन्नेरी हुनु भनेको है जवानी। छलमुन चरमधुरी भनेको जवानी मान्छेहरू नुलको सुविधा भन्छ। यो नुल्दा भनेको वृद्धि हुनु है, नुल्दा भनेको के हो त? वृद्धि हुनु, थप हुनु। अब यसको भाव के हुन्छ त भन्दाखेरि फोथेदा। फोथेदा भनेको पनि वृद्धि हुनु। छुङ्गादा अथवा छुङ्गादा, छुङ्गी भनेको पनि के हो त? थप। छुङ्गा भनेको पनि थप। अब नुल्गोसिम्दा वृद्धि भइरहेका छन् भन्छ। ओनरुम भनेको ओनरुम इना अथवा ओपिसुथेल, ओपिसियलको छिमसिल भनेको छ। छिमसिल भनेको सुत्ने, सुत्ने कोठा, सुत्ने कोठा। 화장실 भनेको शौचालय, अनि शौचालय। छुबाङ भनेको भान्सा कोठा। हानखोङ्गाने एउटै क्षेत्रमा अथवा एउटै ठाउँमा भनेको है, क्षेत्र अथवा ठाउँमा। इस्स भएर फेल्लिआगो भनेको सहज र, फेल्लिआदा भनेको के त? सहज र। फिल्सुजागिङ भनेको, यो फिल्सु भनेको आवश्यकताका, जुन फिल्सु भनेको आवश्यकता, आवश्यकता। खाजन छेपुम भनेको छ घरायसी सामान, घरायसी सामान, घरायसी सामान चाहिँ खुबी थोइगो इन्नुन। खुबी थोइदा भनेको के हो त भन्दाखेरि खुबी थोइदा भनेको उपलब्ध। अब यो छेगोङ आधाको सिनोनिम के हुने भयो त? छेगोङ आधा उपलब्ध हुनु भनेको छेगोङ खुबी थैनुन उपलब्ध भएको। खेङ्गु भनेको छ, खेङ्गु भनेको अवस्थामा भनेको है, खेङ्गु भनेको अवस्थामा। मानी भनेको धेरै। अब मान्ना होन्जा भनेको चाहिँ एक्लै, होन्जा भनेको के हो त? एक्लै। यहाँ चाहिँ म लेखिदिन्छु तपाईँहरूको मिनिङ। होन्जा भनेको के हो त? एक्लै भनेको है, एक्लै। अब होन्जा भनेको एक्लै, छिक्ज भनेको पनि स्वयं आफैले है। वान्जा भनेको के हो त फेरि? बिरामी। अब होन्जा एक्लै, सानुन भनेको बसोबास गर्ने, यसको भाव के हो त? साल्दा। साल्दाबाट के भएको त? सानुन र फुल्किउचिक भएर नबस लगतमा र ठोकियो भने र हटेर त्यहाँ चाहिँ फुल्किउचिक भएको। सानुन बसोबास गर्ने सारामदुरिएके मान्छेहरूलाई इन्गिगा सुविधा भन्छ। मान्छेहरूको लागि के भएको छ त? एकदमै प्रख्यात भएको छ। इन्गिगा भनेको त इन्गी भने लोकप्रिय, एकदमै प्रख्यात भन्छ हो, प्रख्यात अथवा लोकप्रिय भनेको है। अब इन्गिगा सुविधा लोकप्रिय रूपमा एकदमै राम्रो भएको छ भनेर भन्छ है। ल सुनौ त एकचोटि। आजभोलि एकजनाको परिवारहरूको, एकजना बसेर अथवा प्रति व्यक्तिको परिवार पनि वृद्धि हुँदै विद्यालय, कार्यस्थल नजिकैको ओनरुम अथवा अफिसुतेलमा बसोबास गर्ने जवानी मान्छेहरू वृद्धि भइरहेका छन् अथवा जवानी मान्छेहरू पनि एकदमै बढ्दै गइरहेका छन्। ओनरुम भनेको ओनरुममा अथवा अफिसुतेल, यो अफिसुतेल भनेको के हो त भन्दाखेरि अफिसुतेल भनेको एकै ठाउँमा काम गर्ने अनि खान बस्न व्यवस्था भएको घरलाई भन्छ अफिसुतेल। अफिसुतेल चाहिँ छिमसिल भनेको छ सुत्ने कोठा, 화장실, शौचालय, छुबाङ, भान्सा एउटै ठाउँमा भएको एकदमै सहज सेवा सुविधाहरू र आवश्यकताका जुन घरायसी सामानहरू उपलब्ध भएको अवस्थामा धेरैले एक्लै बसोबास गर्ने मान्छेहरूले अथवा एक्लै बसोबास गर्ने मान्छेहरूलाई एकदमै लोकप्रिय रूपमा, प्रख्यात रूपमा चाहिँ के भएको छ त? राम्रो भएको छ भनेको छ। यो हाम्रो च्याप्टर 16को 정보 문화 भयो। अब तपाईँहरूले पनि यसको लागि अब जुन यसमा भएको कमी कमजोरी अनि यसमा भएको लाइक जुन कमी कमजोरीलाई तपाईँहरूले कमेन्टमा कमेन्ट गरेर चाहिँ अब हाम्रो भोलि यसको च्याप्टर 17को 정보 문화 भोलि चाहिँ आउनेछ भन्दै आजको यस क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद। खामसा।